भर्खरै आयो यस्तो खबर। अन्तत जनकपुर धाम पुगेका पूर्व राजा ज्ञानेन्द्र शाहलाई के भयो त? ज्ञानेन्द्र शाह अस्पतालमा भर्ना भएको खबर विश्वस्त स्रोतले बतायो। पूर्व राजा ज्ञानेन्द्र शाह बिमार। निर्वाचन क्षेत्रको संवेदनशीलताको आधारमा सुदृढ सुरक्षा व्यवस्था मिलाउँछौँ, गृहमन्त्रीको भनाई। अख्तियार साक्षी अदालती बकपत्रमा हेड स्टाइल पछि घुस मुद्दा। कृषि तथा पशुपालन क्षेत्रतर्फको इपिएस भाषा परीक्षा तालिका सार्वजनिक। काङ्ग्रेसले कसैसँग चुनावी गठबन्धन गर्दैन, देवराज चालिसेको भनाई। काङ्ग्रेसको आग्रह, अधिनायकवादी चिफ्ला कुरा गर्दै आउँछन् नयाँ भन्नेहरू नझुक्किनुहोला। रासपा उम्मेद्वारको गाडीको टक्करबाट 4 वर्षीय बालिकाको मृत्यु। भाडा नतिर्ने सहकारीहरूलाई काठमाडौँ महानगरपालिकाको 7 दिने अल्टिमेटम। जनताबाट अपदस्थ भइसकेकालाई गाली गर्दिन, रवि लामिछानेको जिकिर। कुनै दलसँग चुनावी तालमेल नगर्ने काङ्ग्रेसको घोषणा। सबै 165 क्षेत्रमा उम्मेद्वार कायम। हालसम्म 60 निर्वाचन क्षेत्रको मतपत्र छपाई सकियो, 25 जिल्लाको प्याकिङ। एमाले बहुमत ल्याउँछ, केपी ओली फेरि प्रधानमन्त्री बन्नुहुन्छ, नेकपा एमालेका नेताको जिकिर। जथाभावी राखिएका बस ट्राफिक प्रहरीको नियन्त्रणमा। भ्रामक विज्ञापन प्रकाशन नगर्न उम्मेद्वारलाई विज्ञापन बोर्डको आग्रह। एकै चरणमा सरकारले चुनाव गरेर निर्वाचित प्रतिनिधिलाई सरकार हस्तान्तरण गर्छौं, प्रधानमन्त्री सुशीला कार्कीको जिकिर। कम्युनिस्टहरूको सेल्टर इलाका जहाँ सधैँ हुन्छ काङ्ग्रेससँग टक्कर। रौतहटमा रासपा उम्मेद्वारको गाडीले टक्कर दिँदा बालिकाको ज्यान गयो। प्रतिनिधि सभाको 60% निर्वाचन क्षेत्रको मतपत्र छापाई सकियो, 25 जिल्लाको प्याकिङ। खल्तीबाट टिकट दिएको भन्दै बालेन शाह निकट कुँवरले दिए राजीनामा। रासपाको उम्मेद्वार चढेको गाडीबाट कसरी टक्कर भयो त? के उम्मेद्वार नै थिए त गाडीमा? यसको पुरा जानकारी। गगन थापासँग भेटघाट भएपछि केपी शर्मा ओलीको फेरियो बोली। केपी शर्मा ओली भन्छन् फागुन 21 मा नै निर्वाचन हुन्छ, स्वच्छ निष्पक्ष हुनुपर्दछ। केपी शर्मा ओली अब लतारिँदै निर्वाचनमा जाने पक्का। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनु होला। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले देशले पाएको दुःखका अगाडि आफूले पाएको दुःख गौण भएको बताएका छन्। बिहिबार चितवन 2 स्थित आफू उम्मेद्वार बनेको निर्वाचन क्षेत्र पुगेका लामिछानेले उक्त अभिव्यक्ति दिएका छन्। पुराना राजनीतिक दलका नेतालाई गाली नगर्ने पनि लामिछानेको भनाइ छ। आफूले धेरै दुःख पाए पनि चितवनका जनताले रासपालाई साथ दिएको उनको भनाइरहेको छ। अब आफ्ना मात्रै कुरा गरेर हुँदैन, सिङ्गो देशले पाएको दुःखको अगाडि मेरो दुःखको हिसाब किताब छैन, लामिछानेले भनेका छन्। पीडा धेरै भएर चिच्याउँछु, ऐया भनेको छु भने सुनिदिनु होला, नत्र म आफ्ना पीडाको कुरा गर्दिन, हामीले पाएको सामूहिक पीडाको कुरा गर्नेछु, आजबाट देशको पीडाको कुरा गर्नेछु, रवि लामिछानेले भनाइराखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने जनकपुरको कार्यक्रममा जाँदा लागेको चोटले अहिले सताइरहेको हुँदा उनी निर्वाचनको मनोनयन दर्तापछि भर्खरै आज मात्र चितवन पुगेका छन्। त्यस्तै निर्वाचन आयोगले 60 निर्वाचन क्षेत्रको मतपत्र छपाई सकिएको जनाएको छ। आयोगले सूचना जारी गरेर बिहिबार बिहानसम्म 60 निर्वाचन क्षेत्रको मतपत्र छपाई सकिएको जनाएको छ। आयोगका अनुसार डोल्पा, मुगु, जुम्ला, कालीकोट, हुम्ला, जाजरकोट, दैलेख, रुकुम भाग, पश्चिम सल्यान, सुर्खेत, बाजुरा, आछाम, बझाङ, डोटी, डडेलधुरा, दार्चुला, बैतडी, कैलाली, कञ्चनपुर, पाँचथर, इलाम, तेह्रथुम, भोजपुर, ओखलढुङ्गा, सुनसरी गरी जम्मा 25 जिल्लाको छपाई तथा प्याकिङ सम्पन्न भइसकेको छ। आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का लागि जनक शिक्षा सामग्री केन्द्र सानोठिमीमा पहिलो हुने निर्वाचन प्रणालीतर्फ समानुपातिक निर्वाचन प्रणालीतर्फको अन्तर्गत हुने निर्वाचनका लागि 10,98,200 नमुना मतपत्र छपाई सम्पन्न गरी विभिन्न जिल्लामा पठाइसकेको जनाएको छ। 2,08,30,000 समानुपातिक मतपत्र छपाई सम्पन्न गरी प्याकिङ तथा रुजु समेत गरी ढुवानीका लागि तयारी अवस्थामा राखिएको आयोगले जनाएको छ। त्यसैगरी पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गतको लागि आवश्यक पर्ने 2,03,23,000 छपाई गर्नुपर्ने आज बिहान 8 बजेसम्म विभिन्न क्षेत्रका 72,60,000 मतपत्र छपाई भई 5,825 बाकस प्याकिङ भइसकेको बताइएको छ।
त्यस्तै एमाले सबैभन्दा ठूलो शक्ति हुन्छ र यो मुलुकमा फेरि पनि प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्छ, हामी बहुमत ल्याउँछौँ भन्ने आकलनका साथ निर्वाचनमा उभिएको नेकपा एमाले जनाएको छ। जेनजी आन्दोलनपछि विकसित राजनीतिक कोर्समा नेकपा एमाले आफूलाई फरक राजनीतिक कित्तामा उभ्याउन खोजेको छ र अरू दलहरूले जेनजी आन्दोलनको भावनालाई सम्बोधन गरेर जाने संकल्प गरिरहँदा एमाले भने मुलुक प्रतिगमनतिर धकेलिएको प्रचार गरिरहेको छ। मुख्य गरी 24 भदौको घटनालाई प्रमुख एजेन्डा बनाएर चुनावी मैदानमा उत्रिएको एमाले बहुमत ल्याउने र केपी शर्मा ओलीलाई नै फेरि प्रधानमन्त्री बनाउने निर्णय गरेको छ। बहुमत ल्याउने उद्देश्यसहित एमाले पार्टी नेताहरूको विशेष कार्य विभाजन नै गरेको छ र प्रचार विभागका जिम्मा लगाएको मिनबहादुर शाहीलाई उनी शाहीसँग नेकपा एमालेको चुनावी गतिविधि र राजनीतिक घटनाक्रमबारे कुराकानी गर्दा उनले यस्तो बताएका छन्। हिजोको परम्परागत शैली प्रचार शैलीभन्दा आवश्यक पनि भिन्न हुन्छ। आज प्रत्येक व्यक्तिले आफ्नो प्रचार शैलीलाई बदल्न सक्छ, किनभने प्रचार सामग्री प्रत्येक मान्छेको हातमा छ। हिजो र आजको प्रचार शैलीमा व्यापक फेरबदल आएको छ। जे परिवर्तन आएको छ त्यो शैली र प्रविधि प्रयोग गरी प्रचार कार्यलाई अगाडि बढाउने निधो गरेको उनले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई फेरि पनि प्रधानमन्त्री बनाउने गरी अगाडि बढेको उनले बताए। एमाले असाध्यै धेरै सुदृढ र शक्ति बलियो भएको पार्टी हो। पार्टीमा 6 लाखभन्दा बढी सङ्गठित सदस्य छन्। लाखौं मानिसहरू आस्था राख्छन्। 14 लाखभन्दा बढी कार्यकर्ता 165 निर्वाचन क्षेत्रमा सक्रिय छन्। त्यसकारणले एमालेका कार्यकर्ताले अल्छी भन्न मिल्दैन उनले बताएका छन्। उता रौतहट 2बाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सागिर आलमको गाडीको टक्करबाट 4 वर्षीय बालिकाको ज्यान गएको छ। क्षेत्र नम्बर 2 अन्तर्गत ईशनाथ नगरपालिका 4 मठिया टोली स्थित मस्जिद नजिकै खेल्दै गरेको मोहम्मद सागिरको 4 वर्षीय छोरी अल्फा खातुनलाई बा 15 च 4244 नम्बरको कारले दिउँसो शुक्रबार बिहिबार दिउँसो 2:30 बजे टक्कर दिएको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता प्रहरी नायक परीक्षक विष्णु प्रदीप बस्यालले जानकारी दिनुभएको छ। कारको टक्करबाट घाइते बालबालिकालाई उपचारका लागि चालकले सिटी अस्पताल गौरमा पुर्याई फरार भएको उहाँले जानकारी दिनुभयो। घाइते बालिकालाई थप उपचारका लागि प्रादेशिक अस्पताल गौरमा पठाइएको उपचारको क्रममा 2:45 बजे मृत्यु भएको थियो। प्रहरीको कार्यालय रौतहटले जनाएको छ। कारले टक्कर दिएको समयमा आफू मठिया टोलमै घर दैलोमा रहेको र कारका चालक मात्र रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार आलमले दावी गरेको छन्। चालकको खोजी जारी रहेको र घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। उता प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन एकै चरणमा सम्पन्न गर्ने बताउनु भएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले आगामी निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित वातावरणमा सम्पन्न गर्न विगतको भन्दा थप सुदृढ सुरक्षा व्यवस्था मिलाएको बताएका छन्। बिहिबार मतपत्र छपाई भइरहेको जनक शिक्षा सामग्री केन्द्रको अनुगमन गरेपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले निर्वाचन क्षेत्रलाई अति संवेदनशील, संवेदनशील र सामान्य गरी 3 वर्गमा विभाजन गरेको जानकारी दिएका छन्। अति संवेदनशील र संवेदनशील मानिएका क्षेत्रहरूमा पूर्व तयारीसहित विशेष सुरक्षा प्रबन्ध लागू गरिने उनको जानकारी रहेको छ। मुलुकमा राजनीतिक हिंसा र द्वन्द्व बिस्तारै कम हुँदै गएकाले चुनावी वातावरण बन्दै गएको उल्लेख गर्दै उनले तोकिएको मितिमा निर्वाचन हुनेमा सबैलाई ढुक्क रहन आग्रह गरेका छन्। उनले विगतमा कठिन समयमा विशेष गरी भदौ 23 र 24 गतेको मानवता र मुलुकभरि सङ्कटमा पुगेको क्षणलाई स्मरण गर्दै वर्तमान सरकारको नागरिकको सुरक्षाप्रति पूर्ण प्रतिबद्ध रहेको बताएका छन्। देश र नागरिकलाई कुनै पनि हालतमा असुरक्षित हुन नदिने संकल्पका साथ सरकार अगाडि बढेको उनको भनाइरहेको छ। प्रधानमन्त्री चुनावको क्रममा एक थोपा पनि रगत बग्न नदिने भनी गरेको प्रतिबद्धतालाई नै मूल मन्त्र बनाएर गृह मन्त्रालयले सुरक्षा योजना तयार पारेको उनले स्पष्ट पारेका छन्। कुनै पनि अप्रिय घटना हुन नदिन सुरक्षा निकायलाई उच्च सतर्कतामा राखिएको र जनताले निर्धक्क भएर मतदान गर्ने वातावरण सुनिश्चित गरिने उनले दावी गरेका छन्। उता नेपाली कांग्रेसका प्रवक्ता देवराज चालिसीले निर्वाचन प्रचार प्रसारमा निर्वाचन आचार संहिता विपरीत बालबालिका प्रयोग भएको आरोप लगाएका छन्। नेपाली कांग्रेस केन्द्रीय प्रचार समितिले आयोजना गरेको पत्रकार सम्मेलनमा पार्टीको प्रवक्ता देवराज चालिसेले बालबालिकालाई राजनीतिक गतिविधिमा प्रयोग गर्नु आपत्तिजनक भएको बताएका छन्। ससाना बालबालिका चढेको बस प्रयोग गरी अभिभावकलाई चुनाव चिन्ह र उम्मेद्वारको पक्षमा प्रचार गराउने जस्ता गतिविधि जिम्मेवार राजनीतिक दलले गर्न नहुने उनको भनाइ छ। उनले विशेष गरी चितवनमा निर्वाचनको लागि मत माग्न बालबालिका प्रयोग गरेको भेटिएको जानकारी दिएका छन्। यस्ता गतिविधि रोक्न उनले निर्वाचन आयोगलाई ध्यान आकर्षण गराएका छन्। चालिसेले अन्य केही दलका कार्यकर्ताले आचार संहिता मर्यादित ढंगबाट पालना नगरेको गुनासो पनि गरेका छन्। उनले फरक विचार राख्ने दल तथा उम्मेद्वारबीच सामाजिक सञ्जाल मार्फत अमर्यादित टिप्पणी र घृणा फैलाउने गतिविधि रोक्न आग्रह गरेका छन्। यसले स्वस्थ राजनीतिक प्रतिस्पर्धाको वातावरण बिथोलिने जाने उनको भनाइ रहेको छ। आफ्ना धारणा राख्दा सबै राजनीतिक दल र उम्मेद्वारले मर्यादित भाषा र व्यवहार अपनाउनु पर्नेमा जोड दिँदै उनले नेपाली कांग्रेस र यस विषयमा सचेत रहेको बताएका छन्। उनले भने निर्वाचन प्रचार प्रसारको क्रममा धेरै ठाउँबाट केही सूचना आइरहेको छ भने निर्वाचन आचार संहिताको उल्लङ्घन भइरहेको छ। अन्य पार्टीका साथीले आचार संहिता मर्यादित ढंगबाट पालना नगरेको रिपोर्ट आएको छ। विशेष गरेर बालबालिकालाई राजनीतिमा प्रयोग गर्ने गरिएको छ। त्यसले राम्रो सन्देश दिँदैन। उनीहरूको बाल अधिकार र बाल मस्तिष्कलाई राजनीतिक प्रभाव पारेर राजनीतिक उद्देश्यको लागि दुरुपयोग गर्ने कुराहरूमा निर्वाचनको आचार संहिताभित्र पर्दैन। ससाना बालबालिका चढेको बसमा जाने आफ्नो बुवाआमालाई चुनाव चिन्ह र व्यक्तिको बारेमा प्रचार गर्न लगाउने यस्तो गतिविधि जिम्मेवारी राजनीतिक दलले गर्न नहुने उनले बताएका छन्।
गत शुक्रबार अर्थात् माघ 16 गते शहीद दिवसको सार्वजनिक बिदा थियो। उक्त बिदाको छेको पारेर मुलुकका दुई ठूला राजनीतिक दलका नेताहरू गोप्य भेटघाट गर्न भ्याए। ती दुई ठूला नेताहरू थिए एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति गगन थापा। एमाले अध्यक्ष ओलीको गुन्डु स्थित निवासमा ओली र थापाबीच 40 मिनट भएको उक्त भेटमा निर्वाचन र त्यसबाट उत्पन्न हुन सक्ने परिणाम बारेमा छलफल भएको स्रोतले दावी गरेको छ। गत शुक्रबार साँझ 9 बजेदेखि दुई नेताबीच भएको भेटपछि एमाले अध्यक्ष ओलीले आफूले विगतमा प्रयोग गर्दै आएको भाषा फेरेका छन्। काङ्ग्रेसको नयाँ नेतृत्वप्रति अनुदार बनेका ओलीले उक्त भेटपछि आफ्नो बोली केही नरम बनाउन थालेका छन्। थापासँग भेटेपछि उनको भाषा फेरिएको महसुस एमालेका नेताहरूले गरिरहेको कार्यकर्ताले समेत गर्न थालेका छन्। झापामा आफ्नो उम्मेदवारीलाई लिएर उनी केही गम्भीर भएको बुझ्न सकिन्छ। एमाले झापा काठमाडौँ सम्पर्क मञ्चले 21 माघ साँझ काठमाडौँ तिनकुनेमा आयोजना गरेको चुनावी कार्यक्रममा ओलीले झापा निर्वाचन क्षेत्र नम्बर 5 को चुनावी प्रतिस्पर्धामा नयाँ उम्मेद्वारको चुनौती आएको कुरा घुमाउरो भाषामा स्वीकार गरेका छन्। कार्यक्रममा ओलीको बोली थियो, जित्ने त हामीले नै हो, तर पहिला भन्दा धेरै भोटले जित्नु पर्यो। ओलीको बोलीले विशेष अर्थ दिएको बुझ्न कठिन छैन। अर्थात् यसपटक ओलीका लागि झापा 5 विजय सहज छैन। चुनावी प्रतिस्पर्धा निकै कठिन मात्र छैन, मत पाउने परम्परागत आधार कमजोर बन्दै गएको छ। त्यसैले विगतमा जस्तो सहज विजय हुन्छ भन्नेमा ढुक्क हुने स्थिति छैन। झापा निर्वाचन क्षेत्र नम्बर 1 देखि 5 सम्म क्रमशः गोविन्द पराजुली, गीता बराल, सुरज काफ्ले, राम गौतम र मनोज दाहालले संयोजकत्व गरेर निर्वाचन परिचालन समिति गठन गरिएको उक्त कार्यक्रममा बोल्दै ओलीले काङ्ग्रेस, एमाले र माओवादीबीच सहकार्य र एकताको खाँचो रहेको औल्याउन भ्याएका छन्। उनले आफ्नो भनाइको क्रममा काङ्ग्रेस एमालेको नामै नलिई पुराना पार्टी भन्दै उनीहरूको बचाउ गरेका छन्। पुराना पार्टी काम लाग्दैनन्, पुरानाले हुँदैन, केही नजानेका गुलेली मट्याङ्ग्रा खेल्दै गरेका गुच्छा खेल्नेहरूलाई ल्याएर जिम्मा लगाइदिनुपर्छ देश भनिँदैछ ओलीको भनाइ रहेको थियो। उता नेपाली काङ्ग्रेसले पछिल्लो समय नयाँ भन्दै आएका दलहरूसँग भर नपर्न मतदातालाई अपील गरेको छ। नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपामा बिहिबार प्रतिनिधिहरूसँग निर्वाचनबारे पत्रकार सम्मेलन गर्दै प्रवक्ता देवराज चालिसेले यस्तो बताएका छन्। उनले अधिनायकवादी मिठो र चिफ्लो कुरा गरेर आउने भन्दै मतदातालाई सचेत गराएका छन्। नयाँ भन्नेहरूको भ्रममा नपर्न उनले भनेका छन्। चुनावी गतिविधिमा बालबालिकाको प्रयोग भइरहेको छ, यस विषयमा निर्वाचन आयोगले हेर्नुपर्छ। चालिसेले खास गरी फरक पार्टी र तिनका नेताहरूप्रति सामाजिक सञ्जाल र अन्य ठाउँमा घृणास्पद अभिव्यक्ति दिने कुराको पनि विरोध गरेका छन्। स्वच्छ वातावरणमा चुनाव हुनुपर्ने अमर्यादित टिप्पणी गर्ने कुराले स्वच्छ राजनीतिक प्रतिस्पर्धाको वातावरण बिथोलिने उनले दावी गरेका छन्। उनले सुशीला कार्की नेतृत्वको चुनावी सरकारका मन्त्रीले राजीनामा दिएर जानु नैतिकतासँग मिल्दोजुल्दो नभएको टिप्पणी गरेका छन्। चुनावी सरकारका मन्त्रीहरूले राजीनामा दिएर जानु वा मानव अधिकारको विषय त बन्ला, तर नैतिकताको विषय होइन। उनले भने त्यो नहुनुपर्ने थियो, तर स्वतन्त्र, निर्भय र सुरक्षित वातावरणमा मतदान गर्न पाउने नागरिक र पार्टीको हक जोगाउने कर्तव्य सरकारको, त्यसमा लाग्नुपर्छ उनले बताएका छन्। त्यस्तै पर्यटकीय शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको पुच्छारदेखि पुतली सडकको व्यस्त सहरी क्षेत्रसम्म फैलिएको काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6 फेरि एकपटक राजनीतिक बहसको केन्द्र बनेको छ। यो क्षेत्र नेपालको काठमाडौँ जिल्लाको 10 संसदीय निर्वाचन मध्ये एक रहेको छ। यो निर्वाचन क्षेत्र 2074 भदौ 15मा पेश गरिएको निर्वाचन क्षेत्र निर्धारण आयोग प्रतिवेदनपछि अस्तित्वमा आएको। यो क्षेत्रमा महानगरपालिका 26, 27 र 28 नम्बर वडा र टोखा नगरपालिका 1, 1, 8, 9, 10, 11 र ताकेश्वर नगरपालिका वडा नम्बर 1, 2, 6, 7, 8, 9, 10, 11 पर्ने गरेका छन्। कहिले वामपन्थी आन्दोलनको सुरक्षित किल्ला, कहिले काङ्ग्रेसको पुनरागमनको आधार क्षेत्र यो पछिल्लो नयाँ राजनीतिक शक्तिको उदय थलोको रूपमा चिनिँदै काठमाडौँ 6 आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका कारणले देशव्यापी चासोको केन्द्र बनेको छ। पछिल्लो दुई चुनावमा यस क्षेत्रबाट मतदाताहरूले राजनीतिक दलहरूलाई चकमा दिएका छन्। अघिल्लो चुनावमा यस क्षेत्रमा दलहरूले गरेको अनुमान फेल खायो। गठबन्धन गरेको चुनावमा होमिने लहर चलिरहेको बेला दलहरूले गरेको अनुमान विपरीत नतिजा आएपछि यस क्षेत्रलाई सस्पेन्स क्षेत्रको रूपमा समेत चिनिन थालेको छ। 2074 सालको चुनावमा तत्कालीन माओवादी र एमाले गठबन्धन गरेर चुनावमा जाँदा काठमाडौँ 6 ले काङ्ग्रेसको उम्मेद्वार भीमसेन प्रधानलाई जिताएर संसदमा पठायो। उनले 16,785 मत ल्याएर निर्वाचित हुँदा गठबन्धनका झक्कुप्रसाद सुवेदीले 15,485 मत ल्याए। तेस्रो बनेको विवेकशील साझाको रमेश चिलुवालले 4,225 मत प्राप्त गरेका थिए। त्यस्तै काठमाडौँ महानगरपालिकाले घरबाल नतिर्ने 8वटा सहकारी संस्थालाई एक साताभित्र भाडा चुक्ता गर्न समयसीमा तोकेको छ। महानगरपालिकाले बिहिबार माघ 22 गते सार्वजनिक सूचना प्रकाशित गर्दै भाडा तिर्न अल्टिमेटम दिएको छ। महानगरपालिकाको कानुन तथा मानव अधिकार विभागले जारी गरेको सूचनामा भनिएको छ। सूचनामा वितरण भएका सरकारी संस्था पदाधिकारी, सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति, कर्मचारी तथा संस्थाहरू सदस्यहरूले यो सूचना प्रकाशन भएको मितिको 7 दिनभित्रमा काठमाडौँ महानगरपालिका कानुन मानव तथा मानव अधिकार विभागमा सम्पर्क गर्नुहोला। तोकिएको समय सीमाभित्र सहकारी संस्थाका पदाधिकारी, कर्मचारी, सदस्य सम्पर्कमा नआएमा सहकारीको बहालमा लिएको घर कोठा न्यायिक समितिले निर्णय अनुसार खाली गरिने उल्लेख गरेको छ। महानगरपालिकाका अनुसार उक्त घर कोठा खाली गर्दा सहकारी कार्यालयका सामानहरू सम्बद्ध घरधनीको जिम्मा दिइनेछ। पछि सहकारीको सम्पत्ति सरसामानमा सम्बन्धमा कुनै दाबी विरोध नलाग्ने महानगरले जनाएको छ। लामो समयदेखि भाडा नतिरी कार्यालयमा ताला लगाएर सञ्चालकहरू फरार भए पछि घरधनीहरूबाट महानगरपालिकाको निवेदन प्राप्त भइरहेको छन्। यसरी आएका निवेदन पर्छुटको कारबाही गर्न क्रममा महानगरपालिकाले सार्वजनिक सूचना जारी गरेर यस्तो प्रक्रिया अगाडि बढाएको हो महानगरपालिकाले प्रस्ट्याएको छ। तोकिएको समयसीमाभित्र पदाधिकारी, सहकारी र कर्मचारी सम्पर्कमा नआए न्यायिक समितिको निर्णय अनुसार महानगरपालिका आफैले घर कोठा खाली गर्न चेतावनी समेत दिएको छ।